अब यत्रो भए त पुग्छ होला। अब बेलुनलाई यसरी नै बाँध्ने हो, तपाईँले आफै बाँध्नुहुन्छ। अब बेलुनलाई यहाँ आफ्नो कुर्सीमा राख्ने, राखेर बसेर फुटाउने हो यसरी।
आजको हाम्रो निर्णायक, यस बेलुन फुटाइ प्रतियोगिताको निर्णायक चेतवीर र यो प्रतियोगिताको निर्णायकको रूपमा निर्णायक भूमिका निभाउनुहुने निरज श्रेष्ठज्यूले यो प्रतियोगिताको बारेमा केही नियमहरू बताउन गइराख्नु भएको छ, कृपया ध्यान दिएर सुनिदिनु होला है। हुन्छ, मैले यो माइक निरज सरलाई हस्तान्तरण गर्न चाहेँ।
हेलो, ल सबै सहभागीलाई फेरि पनि नमस्कार। हाम्रो यो अन्तिम बेलुन फुटाइ प्रतियोगिता चाहिँ अब सुरु हुन गइरहेछ। यहाँ प्रतियोगीहरूले चाहिँ हाम्रो दुईजना साथी पदम सर र हाम्रो लक्ष्मण सरले रिबन बोकिरहनु भएको छ। लक्ष्मण सर र पदम सरको रिबन पारी चाहिँ प्रतियोगीहरू त्यहाँ उभिदिनु हुनेछ र सबैलाई एउटा एउटा बेलुन प्राप्त हुनेछ। त्यसपछि सबैले त्यो बेलुन फुलाएर कुदेर त्यहाँबाट कुदेर आएर यहाँ कुर्सीमा माथि बेलुन राख्नुहुन्छ र बेलुन माथि बसेर बेलुन फुटाउने हुनेछ। र बेलुन फुटाइसकेपछि फेरि कुदेर फेरि त्यही रिबनमा जो पहिलो गएर छुनुहुन्छ त्यही फर्स्ट क्रमशः पहिलो, दोस्रो र तेस्रो हुनुहुनेछ। ल, यति भन्दै चाहिँ हाम्रो प्रतियोगिता चाहिँ अगाडि बढाइदिन सहयोग गरिदिनु हुन हामी आयोजक टिमलाई अनुरोध गर्दछौँ।
नाम छ नि त्यहाँ। पक्का नानी एकछिन बस्नु।
बाँध्नु पनि पर्यो होला, सुन्नु, बेलन फुलाउने अनि बाँध्ने अनि त्यहाँ राखेर कुर्सीमा राख्ने। नियम फेरि बताइदिनु, बेलन बोकेर जाने, पर पुगेर।
हामी सबै एक एकवटा बेलुन उपलब्ध गराउँछौँ। त्यहाँबाट बेलुन लिएर तपाईँहरू यहाँ कुर्सी माझमा आउनुहुन्छ र यहाँ बेलुन फुलाएर बाँधेर त्यही बेलुनलाई कुर्सीमाथि राखेर आफू त्यसमाथि बसेर फुटाइसकेपछि पुनः कुद्दै फेरि त्यो रिबन पारी पुग्नुहुन्छ। जो पहिलो प्रथम, दोस्रो, तेस्रो क्रमशः पहिलो पुग्नेहरू हुन्छन् है त। ल
एकछिन एकछिन निराश सर, निराश सर।
र अब यसो छ, कुर्सी चाहिँ सहभागी सङ्ख्या बराबर नभएकोले अब जसले जति सक्दो छिटो फुलाएर चाहिँ। ए सुन्नु न सहभागी दिदीबहिनीहरू, तपाईँहरूले अलि हतार नगरिकन बेलुन यहाँबाट लिने र कुर्सी नजिक पुगेपछि फुलाउने र त्यसपछि जसले अगाडि फुलाउँछ त्यो चाहिँ अगाडि कुर्सीमा बस्ने है। फुलाएर त्यो त कुर्सीमा माथि राख्ने बेलुन, आफू त्यसमाथि बसेर फुटाउने। र त्यसको लागि त जसले धेरै फुलायो त्यसकै बेलुन चाहिँ छिटै फुट्छ है त बस्दा, नत्र भए त हातले फुटाउनु चाहिँ पाइएन, आफू बेलुनमाथि बसेर चाहिँ फुटाउनु पर्ने हुन्छ है तपाईँहरूले।
ठिकै छ त, जस रमाइलो कार्यक्रम भइरहेको छ।
लड्नु होला, त्यो पनि ध्यान दिनु है। ल, हतारको क्रममा फेरि फ्यानमा भट्कै गर्नु भन्दा होइन नि।
हेलो, सुन्नु न, तपाईँहरू अझै पनि दोधारमा हुनुहुन्छ जस्तो लाग्यो। पहिले यो दिइसकेको बेलुन यहाँ नफुलाउने, यहाँबाट सिधै कुर्सी माझमा जाने र सबै कुर्सीमा एकैचोटि गर्न गइरहेको छ है त।
तपाईँले यो कुर्सी लिनुभयो भने अब बेलुन फुलाउने हो।
यत्रो भए त पुग्छ होला। अब बेलुनलाई यसरी नै बाँध्ने हो, तपाईँले आफै बाँध्नुहुन्छ। अब बेलुनलाई यहाँ आफ्नो कुर्सीमा राख्ने, राखेर बसेर फुटाउने हो यसरी।
बेलुन फेरि कुर्सीमा राखेर फेरि झऱ्यो भने फेरि उठाएर फुटाउनु पाएन है, झार्नु पाइएन है। ध्यान दिएर मात्र नि, धेरै नआत्तिकन मजाले गर्नु। बस्दाखेरि लड्नु सम्भावना प्रबल हुन्छ, त्यसलाई पनि ध्यान दिनु होला है।
कतिखेर कुदेर फुटाउनु भइसक्यो होइन?
बुझ्नु भएको छ मजाले? नियम बुझाउनु भएको छ? सबजना हात उठाउनु त। बुझ्नु भएको छ नि? सबजना हात उठाउनु त। ल, म काउन्टडाउन गर्छु। म रेडी 1 2 3 गो भन्छु, ठ्याक्कै रिबन तल झारिदिनु छ। तपाईँहरू आएर मजाले बेलुन फुलाएर फुटाएर जानु है। ल, नफुटाइकन जानु भने हुँदैन, हामी सब हेरिरहेको हुन्छौँ सबैजना। के सर? सर, ल निर्णायकजीहरू सबजना रेडी भइसक्नु भएको छ। ल, म काउन्टडाउन सुरु गर्न गइरहेको छु। Ready 1 2 3 go. First second third नतिजा पनि हामीमा आइसकेको छ। उहाँहरूले नतिजा प्रकाशन गर्नुहुन्छ भन्दा अब हामी फेरि गीत बजाउँदछौँ, त्यसमा नाच्नुपर्छ। र कुर्सी व्यवस्थापन गरिदिनु हुन आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। कुर्सी व्यवस्थापन गरिदिनु हुनको लागि आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। रहनेछ थर्डको लागि है, थर्ड पोजिसन, तेस्रो पोजिसनको लागि। ल, रेडी हो निर्णायकज्यूहरू? Ready? Ready Niraj sir ready? ल, तपाईँहरू पनि रेडी हुन्छ? हात उठाउनुहोस्। ल, यो तेस्रो पोजिसनको लागि फेरि पनि हामीले काउन्टडाउन सुरु गर्न गइरहेको बेला हजुरहरूमा जानकारी गराउँदै म काउन्टडाउन सुरु गर्न गइरहेको छु। रेडी 1 2 गो। र हामीमा तेस्रो पनि विजेता आइसक्नु भएको छ। उहाँले बेलुन फुटाएर पछाडि आफ्नो ठाउँमा गइसक्नु भएको छ। र अब हामी एकछिन पुरस्कार वितरण गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि तपाईँहरू सबैलाई नाच्नको लागि तयार हुनुहुन्छ? तपाईँहरू सबैजना नाच्नको लागि तयार हुनुहुन्छ? ल, नाच्नुहोस् है त। बेलुन फुटाइ प्रतिक्रम तेस्रो हुन सफल शुभकामना थापाज्यूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुनका लागि हाम्रो बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष इन्द्र कुमार श्रेष्ठज्यूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। र शुभकामना थापाज्यू जहाँ भए पनि यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र दिनुहुनको लागि इन्द्र कुमार श्रेष्ठज्यूलाई। र शुभकामना थापाज्यू पनि यस स्टेजमा आइसक्नु उहाँलाई कृपया जोरदार ताली दिनुको लागि हार्दिक अनुरोध गर्दछु। खै ताली।
यति नै हो, कति दुःख गरेर बेलुन फुटाउनु भएको छ उहाँले। लास्टमा तेस्रोमा दुईजना जुझेर लास्टमा पनि उहाँले नै जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाईका साथ हामी उहाँलाई आजको तेस्रो पुरस्कार वितरण गर्दैछौँ। कृपया जोरदार ताली दिनु होला उहाँको लागि। र मेन गिफ्ट चाहिँ झन्डै छुटेछ है। र उहाँहरूलाई बधाई दिँदै हाम्रो बेलुन फुटाउन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि सदीप्त बोर्डिङ स्कुलका फाउन्डर मेम्बर पदम बहादुर भट्टराईज्यूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। र उहाँलाई दोस्रो स्थान हासिल गर्नुभएकोमा कृपया जोरदार ताली दिनु होला उहाँको लागि। र धेरै धेरै बधाई भन्दै मनमाया थापाज्यूलाई र बेलुन फुटाइ प्रतियोगितामा पहिलो स्थान सफल पार्न सफल हुनुभएको छ कल्पना भण्डारी बिष्टज्यूलाई। कल्पना भण्डारी बिष्टज्यूलाई यस स्टेजमा म हार्दिक निमन्त्रणा गराउन चाहन्छु। पहिलो पुरस्कारमा थाप्न सफल हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई दिँदै र यो पुरस्कार वितरण गरिदिनु हुनका लागि सप्तकोशी ब्याङ्कका म्यानेजरज्यू निरज श्रेष्ठज्यूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र निरज श्रेष्ठज्यू जहाँ भए पनि पुरस्कार वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यताको खुसी मना।